हजुर, मिठो गजल रचना प्रस्तुत गरेर जानुभएको छ। सङ्गीता पौडेल हुनुहुन्थ्यो हामीसँग। यस्तै गरेर अरू गजल मुक्तकहरू आउने क्रम पनि जारी नै छ। यतिखेर पनि फेरि पनि हामीलाई शिव शर्माजी हुनुहुन्छ चितवनबाट, हाल परदेशी भूमिमा रहेर पनि हामीलाई गजल मुक्तकहरू पठाइरहनु भएको छ। उहाँलाई हामी स्वागत गर्छौँ उहाँकै आवाज, उहाँकै रचनाहरूमा। मिठा रचना प्रस्तुत गरेर जानुभएको छ। सरिता शर्माजी हुनुहुन्थ्यो। अघिल्लो हप्ता पनि उहाँले मिठा मिठा रचनाहरू प्रस्तुत गर्नुभएको थियो। आजको हप्ता पनि उहाँलाई हामी यस कार्यक्रममा समावेश गरेका थियौँ र यतिखेर भने हामीले गजल मुक्तकहरू जोड्ने क्रम पनि जारी नै छ। सेन्टी सर, के भन्नुहुन्छ, आजको एपिसोडमा, आजको यो श्रृङ्खलामा हामीले विशेष त कथावस्तुहरूलाई जोड्ने गरी भन्ने एउटा चाहिँ कुराहरू एउटा विज्ञापनमा राखिरहेका पनि थियौँ। अब के गर्दा ठिक हुन्छ सर? हामीले अघिल्लो हप्ता पनि यसरी नै कथाहरूको बारेमा चर्चा गरिरहेका पनि थियौँ र आज मैले यो समीपमा रहेको याद भनेर जुन तपाईँहरूसँग भाग १३को लागि, श्रृङ्खला १३को लागि हामीले आह्वान गरिरहेका थियौँ। आजबाट हामीले यो कथालाई सुरुवात गर्छौँ। कथाको शीर्षबिन्दुबाट हामी लागिरहेका छौँ। यतिखेर भने कथावस्तुलाई म अगाडि जोड्न चाहन्छु।